आगामी प्रतिनिधि सभा निर्वाचनमा भक्तपुर–२ राजनीतिक रूपमा सबैभन्दा चासोको केन्द्र बनेको छ। 2079को आम निर्वाचनमा अत्यन्तै झिनो मतान्तरले परिणाम उल्टिन सक्ने अवस्था देखिएको यो क्षेत्रमा यसपटक उम्मेद्वारहरूको चरित्र, दलहरूको सङ्गठन क्षमता र मतदाताको मनोविज्ञान सबै निर्णायक हुने देखिन्छ। नेकपा एमालेबाट पार्टी सचिव महेश बस्नेत पुनः मैदानमा छन्। बस्नेत पछिल्लो समय जेनजी आन्दोलनपछि झनै विवाद र चर्चाको केन्द्रमा छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कट्टर समर्थकका रूपमा सार्वजनिक रूपमै उत्रिएका बस्नेतले आन्दोलनकारी जेनजीलाई आतंककारी भन्दै दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल बन्यो। समर्थकले उनलाई स्पष्ट वक्ता र आक्रामक नेता ठान्दा आलोचकले असहिष्णु र विभाजनकारी नेताको रूपमा चित्रण गर्छन्। सामाजिक सञ्जालमा अत्याधिक सक्रिय बस्नेत लगभग सबै राष्ट्रिय र स्थानीय विषयमा छिटो प्रतिक्रिया दिने नेताका रूपमा चिनिन्छन्, जसले उनलाई निरन्तर चर्चामा राखेको छ। तर यही शैलीले मतदाताको एक हिस्सालाई विमुख बनाउने जोखिम पनि उत्तिकै बोकेको छ। नेपाली काङ्ग्रेसबाट कवीर राणा उम्मेद्वार छन्। उनी 2079मा विजयी दुर्लभ थापा छेत्रीको प्रत्यक्ष निरन्तरता होइनन्, तर काङ्ग्रेसको परम्परागत सङ्गठन र मध्यमार्गी मतदातामाथि उनी निर्भर देखिन्छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेसले माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थनमा जित निकालेको थियो। यसपटक त्यो गठबन्धन छैन। नेपाली कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा उम्मेद्वार छन्। वैचारिक रूपमा कट्टर कम्युनिस्ट धार बोकेको यो दल भक्तपुरमा सीमित तर स्थायी मताधार राख्छ। तर पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा उनीहरूको उपस्थिति निर्णायक भन्दा बढी मत विभाजनकर्ताको भूमिकामा सीमित हुने सम्भावना प्रबल छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीव खत्री मैदानमा उत्रिएका छन्। पूर्व पत्रकार रहेका खत्री पत्रकारिता कालमै खरो प्रस्तुति र प्रश्नका लागि चिनिन्थे। सामाजिक सञ्जालमा उनी एमाले उम्मेद्वार बस्नेतसँग निरन्तर वाक युद्धमा उत्रिने पात्र थिए। एक अर्का विरुद्ध दिएका तीखा अभिव्यक्तिले उनीहरूलाई राजनीतिक रूपमा स्वाभाविक प्रतिस्पर्धी बनाएको छ। अब यही दुई पात्र एउटै निर्वाचन क्षेत्रमा आमुन्ने सामुन्ने हुँदा प्रतिस्पर्धा थप रोचक बनेको छ। रासोपाले 2079मा भक्तपुर–२मा 4098 मत पाएको थियो भने समानुपातिकतर्फ 11,896 मत ल्याएको थियो। यो तथ्यले रासोपाको मताधार प्रत्यक्ष निर्वाचनमा रूपान्तरण हुन नसकेको देखाउँछ। खत्रीका लागि मुख्य चुनौती यही समानुपातिक मतलाई प्रत्यक्ष मतमा बदल्नु हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विक्रम थापा उम्मेद्वार छन्। राप्रपाले पछिल्ला निर्वाचनहरूमा भक्तपुरमा क्रमशः आफ्नो उपस्थिति बढाउँदै आएको छ। 2079मा राप्रपाले प्रत्यक्षतर्फ 2569 र समानुपातिकतर्फ 5489 मत पाएको थियो। राज संस्था र हिन्दू राष्ट्रको मुद्दा भक्तपुरका केही मतदाता माझ प्रभावकारी देखिए पनि त्यो मत जितको तहसम्म पुग्ने सम्भावना अझै कमजोर देखिन्छ। नेपाल मजदुर किसान पार्टीबाट रमेश वैद्य उम्मेद्वार छन्। नेमकिपा भक्तपुरको स्थानीय राजनीतिमा गहिरो जरा गाडेको दल हो। 2079मा नेमकिपाका उम्मेद्वारले प्रत्यक्षतर्फ 7127 मत ल्याएका थिए भने समानुपातिकतर्फ 7863 मत प्राप्त गरेका थिए। नेमकिपाको मत स्थिर भए पनि त्यो मत प्राय जितसम्म पुग्न नपुग्ने अवस्थामा सीमित रहँदै आएको छ। तर उनीहरूले अन्य दलको सम्भावित जितको समीकरण बिगार्न सक्ने क्षमता भने सधैँ राख्छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट जन्मदेव जैसी उम्मेद्वार छन्। यस्तै अन्य साना दल र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थिति पनि छ, तर उनीहरूको प्रभाव मुख्य प्रतिस्पर्धीको मत घटाउने सीमाभन्दा माथि जाने सम्भावना कम देखिन्छ। अघिल्लो निर्वाचनको परिणाम हेर्दा भक्तपुर–२ अत्यन्तै प्रतिस्पर्धात्मक क्षेत्र रहेको स्पष्ट हुन्छ। 2079मा काङ्ग्रेसका दुर्लभ थापा छेत्रीले 24,239 मतसहित जित निकालेका थिए। एमालेका महेश बस्नेत 23,282 मतसहित झिनो अन्तरले दोस्रो भए। दुई बीचको मतान्तर 1000 भन्दा पनि कम थियो। यसले मतदाताको सानो फेरबदलले परिणाम उल्टिन सक्ने अवस्था देखाउँछ। समानुपातिक मत परिणामले अर्को महत्त्वपूर्ण सङ्केत दिन्छ। एमाले 17,876 मतसहित अग्रता लिएको थियो। काङ्ग्रेस 14,894 मतमा सीमित रह्यो। रासोपा 11,896, नेमकिपा 7,863 र राप्रपा 5,489 मतमा सीमित रह्यो। यसले एमालेको साङ्गठनिक शक्ति बलियो रहेको तर त्यो शक्ति प्रत्यक्ष निर्वाचनमा पूर्ण रूपमा रूपान्तरण हुन नसकेको देखाउँछ। यसपटक निर्णायक तत्त्व तीनवटा देखिन्छन्। पहिलो, यसपटक कुनै पनि दलले गठबन्धन गरेका छैनन्। एक्ला एक्लै मैदानमा उत्रिएका सबै दलहरूले आफ्ना स्थायी मतदाता र मेहनतको मात्रै मत पाउनेछन्। दोस्रो, सामाजिक सञ्जालको प्रभाव। बस्नेत र खत्री दुवै सामाजिक सञ्जालमा प्रभावशाली पात्र हुन्, तर सामाजिक सञ्जालको लोकप्रियता मतपेटिकासम्म कति रूपान्तरण हुन्छ भन्ने प्रश्न खुल्लै छ। तेस्रो, मत विभाजन। नेमकिपा, राप्रपा र साना दलले कसको मत काट्छन् भन्ने कुराले अन्तिम परिणाम निर्धारण गर्न सक्छ। समग्रमा भक्तपुर–२ मा यसपटक व्यक्तित्वको टकराव, पुरानो मताधार र नयाँ राजनीतिक शक्तिको परीक्षा एकैसाथ हुँदैछ। स्पष्ट जित कसैको पक्षमा देखिँदैन। सानो गल्ती, गलत अभिव्यक्ति वा अन्तिम समयमा गठबन्धन बन्यो भने परिणाम उल्टिन सक्ने भएकाले यो क्षेत्रलाई आगामी निर्वाचनको सबैभन्दा रोचक र अनिश्चित प्रतिस्पर्धामध्ये एक क्षेत्रका रूपमा हेरिएको छ।